नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम समयचक्रमा यहाँहरूलाई स्वागत अनि अभिवादन। दर्शक महानुभाव, कार्यक्रम समयचक्रमा हामीले देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुका सँगसँगै हाम्रो दैनिक जनजीवनसित जोडिएका विषयवस्तुहरूमा छलफल गर्छौँ, बहस गर्छौँ। आज हामीले उपभोक्ताको अधिकारका सन्दर्भमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी, वरिष्ठ अधिवक्ता, उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय अध्यक्ष ज्योति बानिया। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ दिनेशजी।
उपभोक्ता अधिकारसित जोडिएर लामो समय यहाँ अभियान चलाउनु भयो। उपभोक्ताले आफ्नो अधिकार के हो भनेर कसरी थाहा पाउने?
प्रत्येक वस्तु र सेवा खरिद गर्नेलाई, उपयोग गर्नेलाई चाहिँ उपभोक्ता भनिन्छ। वस्तु र सेवा भने वस्तु, कुनै वस्तु जो जीवन उपयोगी होस्, खालि मान्छेको लागि मात्रै होइन, प्राणीको लागि, वनस्पतिको लागि मल लिएर आइन्छ, वनस्पतिको लागि मल लिएर आइन्छ, त्यो पनि उपभोक्ता नै हो। तर मान्छेले किनेको हुनु पर्यो, उपयोग गरेको हुनु पर्यो, त्यसलाई उपभोक्ता भनिन्छ। तर के त भन्दा वस्तु र सेवा। वस्तु चाहिँ ती जीवन उपयोगी वस्तुहरू कुनै प्रणालीबाट आएका त कुनै वस्तुबाट तयार भएका कुराहरू। सेवा वकिलको सेवा, इन्जिनियरको सेवा, डक्टरको सेवा, यो बिजुलीको सेवा, टेलिभिजन सेवा, निजामती सेवा, यस्ता सेवाहरू चाहिँ किनेर अथवा उपयोग गर्नेलाई उपभोक्ता भनिन्छ। अब 1985मा आएर संयुक्त राष्ट्रसङ्घले के भन्यो भने यो बजारमा नाफाको लागि सबैले व्यापार गर्ने भए, व्यापारीहरूले नाफाको लागि व्यापार गर्ने भए, त्यस हुनाले मेरा सदस्य राष्ट्रहरूले हामी के घोषणा गरौँ भने अब यो उनीहरूलाई अधिकार प्रत्यार्जन गरौँ यो उसलाई, जसले गर्दाखेरि त्यो शोषणबाट, नाफाबाट हुने शोषणबाट उनले आपूर्तिमा नठगिन परोस्, मूल्यमा नठगिन परोस्, गुणस्तरमा नठगिन परोस्, नापतौलमा नठगिन परोस्, भ्रमपूर्ण विज्ञापनबाट नठगिन परोस्, त्यसै गरी बढी कर तिरेर नठगिन परोस्, त्यसै गरी लेबलबाट नठगिन परोस्, यस्ता कुराबाट जोगाउनलाई एउटा यस्तो कानुन बनाउने भनेर यो संयुक्त राष्ट्रसङ्घले 1985 यानि कि विक्रमसम्म 2042मा उसले रिजोल्युसन पास गर्यो। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य भए हुनाले 42 सालमा त्यसले हस्ताक्षर गर्यो। र अनि हामी कराउँदा कराउँदा विशेष गरी उपभोक्ता संरक्षण मञ्च जो संस्था छ, केन्द्रमा छ, प्रत्येक प्रदेशमा छ, प्रत्येक स्थानीय तहमा तयार हुँदैछन् साथीहरू, धेरै त बनिसकेका छ। अहिले 5 नम्बरै कुरा गर्ने हो भने प्रदेश कमिटी पछाडि लगभग अहिले 9-10 वटा बनिसकेका छन्, अरू बन्ने प्रक्रियामा छन्। त्यसरी बनाइसके पछाडि चाहिँ हामीले तिनै कुरा अब उसले संयुक्त राष्ट्रसङ्घको प्रोटोकल अनुसार चाहिँ 11वटा अधिकारहरू राखिएको अवस्था छ। पहिलो त सुरक्षित हुने अधिकार, कसैले वस्तु र सेवा दियो, त्यो वस्तु र सेवा दिएको कारणले कुनै सेवा प्रदायकले वस्तु प्रदायकले वस्तु र सेवा दिएको कारणले गर्दाखेरि कुनै पनि उपभोक्ताले तिनवटा कुरा सुरक्षित हुनु पाउनु पर्यो। उसको सम्पत्ति सुरक्षित हुनु पर्यो, अर्को चाहिँ शरीर सुरक्षित हुनु पर्यो, अर्को चाहिँ स्वास्थ्य सुरक्षित हुनु पर्यो। शरीर र स्वास्थ्यमा के फरक छ भन्दाखेरि शरीर भनेको मानव शरीर हो, स्वास्थ्य भन्नाले स्वास्थ्य भन्दाखेरि हामी हेल्थलाई हेल्थ मात्रै भनेर बुझ्छौँ। मान्छेको नेपालको हेल्थ मिनिस्ट्रीले चाहिँ मान्छेको स्वास्थ्य भनेर बुझ्ने भए हुनाले, तर बाहिरतिर हेर्दाखेरि हेल्थ भन्ने शब्द राखेको छ भने हेल्थ भन्ने बित्तिकै ह्युमन हेल्थ, मान्छेको स्वास्थ्य, वनस्पतिको स्वास्थ्य, पशुको स्वास्थ्य र वातावरण स्वास्थ्य, चारवटा विषयलाई चाहिँ स्वास्थ्य मानिन्छ। यस्ता खाले कुराहरूमा हनन हुनु भएन। ती विषयमा ती लगायत 11वटा विषयहरू, छनौटको अधिकार, सूचनाको अधिकार, उपभोक्ता शिक्षाको अधिकार, कसैले मर्का पऱ्यो भने क्षतिपूर्ति पाउने अधिकार, यस्ता खाले अधिकारहरू चाहिँ 11 अधिकारहरू प्रत्याभूति गर भनेर भनेको छ। अहिले त्यो अधिकारहरू चाहिँ हामी कहाँ पहिला कानुनमा मात्रै थियो, उपभोक्ता संरक्षण ऐनमा जम्मा 8वटा अधिकार मात्रै व्यवस्था गरिएको थियो। पछि आएर हामीले संविधानमा धारा 44मा चाहिँ प्रष्टै भाषामा अहिलेको संविधान जुन हामीले संविधान कार्यान्वयन गर्ने भनेर हाम्रो नेताहरू भन्नुहुन्छ र विभिन्न सरकारहरू भन्छन्, 761 सरकारले संविधान कार्यान्वयन गर्नुपर्छ भनेर भन्छन्। संविधानको मुटु यानि कि मौलिक हकमा के राखियो भने धारा 44मा उपभोक्ताको हक भनेर राखियो। अधिकार भन्दा पनि हामी हकतिरै बढी गयौँ। हकमा के राखियो भन्दाखेरि प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ भनेर भन्यो। म वकिल हुँ पेसाले चाहिँ, मैले चाहिँ अब वस्तु र सेवा प्रदान मात्र गरेर भएन, मैले गरेको काम चाहिँ गुणस्तरीययुक्त हुनु पर्यो, डक्टरले गरेको काम गुणस्तरयुक्त हुनु पर्यो। गुणस्तरको मानक चाहिँ सरकारले तोक्ने हो अथवा नियमन निकायले तोकिदिने भयो।
त्यो अनुसारको मानक अनुसारको त्यो के छ भने सेवा वस्तु दिने काम भयो। अब अर्को चाहिँ यदि संविधानमा के राखियो, अर्को धारा 44 को 1 मा चाहिँ प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक भनेर राखियो। अर्को चाहिँ यदि गुणस्तरीय वस्तु र सेवाबाट कसैले हानि पुग्यो भने क्षतिपूर्ति पाउने हक हुनेछ भनेर क्षतिपूर्तिमा लियाबल भयो। अहिले नेपालमा पनि हेर्नुहोस्, पछिल्लो अवधिमा हामीले त यो कानुनी सहायता दिएर गरिरहेछौँ। 44-45 लाख रुपियाँसम्म हामीले क्षतिपूर्ति भराएको छौँ, अहिले पनि भराएको छौँ, त्यो स्थिति छ। अब यो मात्रै नभएर म संविधानमा के भन्यो भने अर्को पार्ट चाहिँ यो राज्यको नीति भनेर राख्यो। राज्यको नीतिमा उपभोक्ता संरक्षण गर्ने, स्वच्छ बजार कायम राख्ने राज्यको नीति हुनेछ। यो काम कसले गर्छ त भन्दा 761 जुन सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्नेछन् भन्ने हो। स्थानीय तहलाई के जिम्मा दियो भने स्थानीय बजार व्यवस्थापन, स्थानीयको बजारको व्यवस्थापन पहिला ऐन बनाऊ, ऐन बनाएर कार्यान्वयन गर। अहिले यहाँ हामी कहाँ बुटवल नगरपालिका कुरा गर्ने हो भने निर्देशिकाले दुनियाँ चलिरहेको छ, निर्देशिका ऐन होइन। अब ऐन बनाउनै बाँकी छ वास्तवमा। अहिले त अब धेरै राम्रो काम गरे भन्नु होला उहाँले। जबसम्म ऐन बनाउँदैन तबसम्म पहिलो इन्डिकेटर त के हो भन्दा जबसम्म ऐन बनाउँदैन तब जस्तो हामी आफैले काम गरेर एक वर्षसम्म हामीले पाल्पामा गरिरहेछौँ। पाल्पा नगरपालिकाले चाहिँ ऐन बनाउनलाई ठिक्क यो हिउँदमा पास गर्ने गरी ठिक बनाएर राखिरहेको अवस्था छ। ऐन नबनाएसम्म त्यो उसले अधिकारको प्रत्याभूति दिन्छ भन्ने चाहिँ अनुमान गरिँदैन। प्रदेशले पनि त्यसै गरी प्रदेशले प्रदेश व्यापार तथा व्यवसाय ऐन भनेर चाहिँ बनाएर प्रदेशभित्रका सबै व्यापारहरू आफू कहाँ दर्ता गर्ने, उपभोक्ता हित संरक्षण गर्ने लगायत गर्नुपर्ने। हतार हतार कानुन बनाउँदाखेरि प्रदेश यो प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट मात्रै बनाइयो, मूल पाटो साझेदारी र उपभोक्ता हित संरक्षण र स्वच्छ बजारको पाटो, तीन पाटो छुट्यो।
मैले यहाँलाई किन कसरी रोक्न खोजेँ भने मौलिक हकमा उपभोक्ताको अधिकार प्रष्टसँग उल्लेख गरिएको छ, तर अहिलेको नेपालको अवस्था के हो उपभोक्ता अधिकारको प्रयोगको सवालमा? हामी क्षतिपूर्तिको सवालमा पछि छलफल गरौँला, तर अधिकारै प्राप्त गर्ने सवालमा अहिलेको नेपालको सिनारियो के हो?
अहिलेको अवस्थामा दिनेश ठ्याक्कै एउटै भाषामा भन्दाखेरि अहिले बजार बजार जस्तो छैन। बजार भनेको उपभोक्तालाई लुट्न भनेको बजार जस्तो छ। तपाईँ आफै दिनेश सर, तपाईँ बाहिर जानुहोस्, हेर्दाखेरि अमिलो मन परेर फर्किनुपर्छ। कुनै उपभोक्ता वस्तु र सेवा किन्न जाँदाखेरि अमिलो मन फर्केर गरेर फर्किनुपर्छ। अहिलेको बजार बजार होइनन्, हामी बजार मान्दैनौँ। अहिलेको बजार भनेको त कसैको घरमा राखेर त्यसपछि गएर चाहिँ त्यो कसरी हुन्छ, त्यो नागरिक आउँछ, उपभोक्ता आउँछ, त्यसको खोल्तीमा कति पैसा छ, त्यो खोल्तीमा पैसा अनुसार भाउ गर्ने अहिले के छ भने बजार नभए हुनाले त्यो राखे अवस्था हो। बजार भन्नाले के हुन्छ भने प्रत्येक स्थानीय तह र प्रदेश सरकार, स्थानीय सरकारले प्रदेश सरकारले ठुला सेड राखिदिया हुन्छ। 3-4 वडाको बिचमा एउटा सेड राखिदिया हुन्छ। एक ठाउँमा एउटा ट्रली लिएर पस्यो भने एउटा साइकल लिएर जाला, एउटा मोटरसाइकल लिएर जाला, एउटा गाडी लिएर जाला अथवा झोला लिएर जाला, एक ठाउँ पस्यो भने सबै खाले सामानहरू त्यो बजारभित्र पाइन्छ। एउटा ट्रलीमा ठ्याक्क लाएर आफ्नो कार्ड घुसारेर अथवा पैसा तिरेर आएपछि त्यस्तो खाले बजार मानिन्छ। अहिले त त्यस्तो खाले बजार नभए हुनाले खालि के छ भने प्रत्येक घर घरमा के छ भने त्यो पालमा त्यो लुट्ने पालहरू भनेर हामी त हाम्रो भाषामा लुट्ने पालहरू हुन्। अहिले चाहिँ यो बजार होइनन्, अहिले त बजार होइनन्,
न तिनको मूल्य छ, मनमौली।
केही छैन, अहिले हेर्नु न, तपाईँ कोही बिरामी भएर तपाईँ अस्पताल लिएर जानुहोस्, निजी अस्पतालमा लिएर जानुहोस्, चाहे सरकारी अस्पतालमा जानुभयो भने यो हामी कहाँ हुँदैन, फलाना ठाउँ लिएर जा भनेर रिफर गरिदिन्छ। अनि त्यहाँ गएपछि चाहिँ के छ भने भयभरको सबै यो यसको खोल्तीमा यसका कति पैसा छ होला, कति तिर्नुपर्छ, त्यो उसको के रोग हो भन्नेतिर होइन। यो मान्छे अब म कहाँ वस्तु आयो, यो मान्छे आयो, यसबाट कति आर्जन गर्न सकिन्छ। अब चाहे त्यो मोटर पार्ट्स भन्नुहोस्, चाहे चामल पसल भन्नुहोस्, चाहे मासु पसल भन्नुहोस्, अहिले त के छ भने उपभोक्तालाई कसरी लुट्न सकिन्छ हेर्नुहोस् न। अहिले त तपाईँ आफै हेर्नुहोस् दिनेश सर, तपाईँको पसल घर बसाइ बसोबासको नजिकै एउटा कुनै चामल पसल 3-4 वर्ष अगाडि थापिरहेको अवस्था थियो। उसको चामल पसल थाप्दाखेरि आर्थिक अवस्था अहिले हेर्नुहोस्, अहिले 3-4 वर्षमा उसको चाहिँ के छ भने वर्ग परिवर्तन भयो। हेर्नुहोस्, उसँग 20 रुपियाँमा नाफा खान्छ, उसँग 50 रुपियाँ नाफा खान्छ, उसँग 100 रुपियाँ नाफा खान्छ, यस्तो अकत कमाइसकेका हुन्छ कि त्यसपछि अर्को मान्छेहरूले गरी खाओस्, राम्रै गरे खाने, त्यसले कसले बिगार गरे त पैसा ल्याए त हो नि, ठग्या त हो नि। त्यस्तो अरू देशमा त गर्छु भन्नु पनि पाइन्न। हामी कहाँ, म फेरि पनि भने अहिले नेपालमा सबभन्दा बढी शोषणको क्षेत्र कहाँ भन्दाखेरि अहिले शोषणको क्षेत्र भनेको वस्तु र सेवा बजारमा, जुन ठाउँमा अहिले वर्गै परिवर्तन, त्यो वस्तु र सेवा व्यापार गर्नेहरूले आफूलाई वर्गै परिवर्तन गरेर अवस्था छ। अरू देशमा यसो गर्छु भन्नु पनि पाइन्न। के हुन्छ भने स्थानीय तहमा दर्ता गर्नुपर्छ, प्रदेश तहमा दर्ता गर्नुपर्छ, अनि गलत काम गर्नेलाई अनि कति नाफा खायो भन्ने हुन्छ। जस्तो आयातित सामान अहिले पनि अब अरू ठाउँ 2-3% भन्दा खान पाइन्न, हामी कहाँ 25% दिएको छ 35 सालको कानुनले नि। अब 35 सालको कानुनले 25% त के, यहाँ त सरकारले नै के छ भने अब यहाँ त अब 64 रुपियाँ लिएर 102 रुपियाँ बेचिरहेको छ। पेट्रोलियम पदार्थकै कुरा गरौँ न, सरकार त 64 रुपियाँ लिएर 135 के छ भने 2 रुपियाँ बेचिरहेको छ, हामी किन नखाने भन्ने स्थिति बनाएको छ। म सारमा के भन्न चाहेँ भने बजार र वस्तु र सेवा बजार यस्तो भइदियो कि जो वस्तु र नागरिकलाई लुट्ने भयो त्यो लुटाइमा नेता पनि परिरहेको छ। अनि कसको उसले भयो भन्दाखेरि व्यापारीहरू सङ्गठित भए। तपाईँ हेर्नु न, प्रत्येक व्यापार, चामल पसलको छुट्टै एसोसिएसन छ, डिलर के अरे पेट्रोलियम डिलरको छुट्टै एसोसिएसन छ। उनीहरूको कामै के हो भने कोही फन्दा पऱ्यो भने त्यसलाई कसरी हुन्छ अरू विभिन्न निकायलाई दबाब दिएर निकाल्ने, त्यो अरूलाई लुट्ने दबाब दिएर निकाल्ने, त्यस्तो स्थिति बनिरहेको छ। त्यो साह्रै सञ्जाल भयो। अनि त्यसले कसलाई बेठिक गरिदियो भने राजनीतिलाई चलाइदियो कि राजनीतिलाई चाहिँ त्यो वास्तवमा विभिन्न स्रोत मार्फत, कुन स्रोत मार्फत भन्दा चन्दा मार्फत, नेतालाई समातेपछि पुगिहाल्दो रहेछ नि भन्ने। अब हुँदा हुँदा त के हो भने अरू देशमा कुनै अपराध गर्यो भने अपराधलाई दण्ड सजाय हुनुपर्छ भन्ने छ। यहाँ त केन्द्रीय मन्त्रीले नि, सङ्घीय मन्त्रीले के भन्यो भन्दा ल हुँदैन, व्यापारीलाई त के हो भने आर्थिक दण्ड गर्नुपर्छ, जरिवाना जुर्माना सोर्माना मात्रै गरेर हुन्छ, कैद सहित गर्नु हुँदैन, कैद बनाउने कानुन बनाउनु हुन्न भन्छ सङ्घीय मन्त्री। जो हेर्नुहोस्, हामीसँग त, हामी नागरिकसँग त जम्मा सार्वभौम सत्ता कति छ। मेरो गुरुले जुन पोलिटिकल साइन्स पढायो हो, मैले ल कानुन पढिसके पछाडि, अनि प्रत्येक उसलाई विद्यार्थीले के सोध्नुभयो पहिलो पहिलो उसमा भने, होइन यो देशको, यो नेपाल देशको चाहिँ सार्वभौम सत्ता कसँग छ? हामी विद्यार्थीले के भन्यो भने नागरिकसँग छ भन्यो हामी विद्यार्थीले। अनि हाम्रो सर पोलिटिकल साइन्स पढाउने सरले के भन्नुभयो भने कति घन्टा छ, कति मिनट छ, कति पल छ भन्नुभयो। ल जन्मेपछि नमरिन्जेलसम्म छ नि, गलत भन्नुभयो। कसरी त भन्दाखेरि जम्मा कानुनमा चाहिँ र संविधानमा भनिएको छ प्रत्येक नागरिकलाई सार्वभौम सत्ता, यो देशको सार्वभौम सत्ता कहाँ छ भन्दा जनतामा छ भनिएको छ। तर ब्यालेट पेपर उठाएपछि भनेपछि मतपत्र उठाएपछि सार्वभौम सत्ता सुरु हुन्छ, खसालेपछि समाप्त हुन्छ। अनि त्यो सार्वभौम सत्ता जसले कानुन बनाउँछ, जसले ऊ गर्छ, त्यो कसले प्रयोग गर्छ त भन्दाखेरि नागरिकमा भने पनि ब्यालेट पेपर उचालेर खसालेपछि, यानि कि मतपत्र उचालेर खसालेपछि समाप्त हुन्छ, सबैमा नेतामा जान्छ। त्यो कुरा कसले बुझ्यो भने व्यापारीले बुझ्यो। अब त्यो नेतालाई समातेपछि आफ्नो बेडा पार हुन्छ भन्ने छ। अहिले सबै हेर्नुहोस्, त्यो मतपत्र त नागरिकले त्यस्तालाई दिए, त तिनै के छ भने सांसद मात्रै बनेनन्, पद खरिद गरे। हेर्नुहोस् अहिले त पद खरिद गरेर यो के छ भने पैसा तिरेर पद, सांसद पद खरिद गरेर तपाईँ हामीलाई अलग्गै देखाएको छौँ। त्यही खरिद गरेको मान्छे हुँदा हुँदा त मन्त्री बन्यो र भन्छ के भन्दा हेट व्यापारीले त कारवाही हुनुहुन्न, हेट यो सुन्नुहुन्छ, व्यापारीले उसको कामै नाफा खाने हो, किन तिरेको त नाफा? तर त्यस्तो रहेन। युएन संयुक्त राष्ट्र सङ्घले र नेपालको कानुनले र नेपालको संविधानले के भन्यो भने यो उपभोक्ता अधिकार संरक्षण गर्ने दायित्व सरकारको भन्यो। तर सरकार के भन्नु पर्यो आफूलाई भने होइन यो त म गर्दिनँ, यो कानुनमा भने पनि अन्तर्राष्ट्रिय सेवा उसले के छ भने यो संयुक्त राष्ट्र सङ्घले भने पनि म चाहिँ गर्दिनँ, म लुट्नलाई जसले लुट्छ त्यसलाई म ठिक के छ भने साथ दिन्छु, है ठिक छ ठिक छ, अलि धेरै नखाऊ अलिअलि खाऊ है भन्छु भने जस्तो भएको छ। मैले सारमा के भन्न चाहेँ दिनेश सर भने नेपालमा जसलाई अधिकार, जसले संविधानले र के छ भने अन्तर्राष्ट्रिय उसले चाहिँ अनुबद्धहरूले कानुनको संरक्षण गर्ने यानि कि उपभोक्ता अधिकार संरक्षण गर्ने सरकारको काम हो भन्यो। त्यो सरकार चाहिँ के छ भने संरक्षण गर्न पक्षमा लागेन। सरकार सञ्चालकहरू चाहिँ अहिले पनि कानुन नबनाइकन चुप लाएर बसिरहेको, स्थानीय तहले कानुन अधिकांशमा बनाएको छैन र प्रदेश सरकारले नि कानुन बनाएको अवस्था धेरै छैन। खालि गर्छु भनेर भाषण मात्रै गरेर भएन, जनताले त अनुभूति हुनु पऱ्यो नि। जस्तो अनुभूति हुनलाई के हुनु पऱ्यो भने म अस्पताल गयो भने ठगिनु भएन, म वकिल कहाँ गयो भने ठगिनु भएन, म इन्जिनियर कहाँ गयो भने ठगिनु भएन, म ठगिएको अनुभूति हुनु भएन। अनि म चाहिँ के छ भने चामल पसलमा गयो भने ठगिनु भएन। हुँदा हुँदा त कस्तो छ भने
यसमा उपभोक्ताहरूको कमजोरी पनि देखिन्छ नि। उपभोक्ताले यो बारेमा सरकारै राख्दैन, आफूले के गर्दैछु भन्ने समेत थाहा नपाउने अवस्था उपभोक्ताको पनि।
उपभोक्तावादको चारवटा सिद्धान्त चाहिँ छन्, जुन विषयमा म विद्यार्थी हुँ, त्यो त्यसैको अब म त्यही विषयमा म पढ्न भाग्यवश पुगेँ। अहिले त्यही साथीहरूले प्रत्येक मेरा प्रदेश सरकारका साथीहरूले के छ भने अब त्यो वकालत गरेर हिँड्नु भएको छ अहिले पनि। अब त्यो अहिले पनि यो 5 नम्बर प्रदेशकै कुरा गर्ने हो भने अहिले अब दुईवटा अध्यक्ष पनि रूपन्देहीकै हुनुहुन्छ, तेजकुमार पाठक, अब ऊ पनि के छ भने सचिव पनि रूपन्देहीकै हुनुहुन्छ, दुर्गा गौतम सैना महिनाको के छ भने हुनुहुन्छ। उहाँहरू टिम अब उतापट्टि परासीदेखि उसमा चाहिँ बर्दियासम्म बेजोडसँग लागिरहनु, प्रत्येक जिल्ला जिल्लामा एकदमै माइक्रो लेभलमा उहाँहरू हल्लाखल्ला नगरिकन परिवर्तन गर्ने गरी एकदमै प्लानिङ गरेर आज म यहाँ आउनुको पछाडि पनि उहाँहरूको हिजो र आज चाहिँ मिटिङ थियो।
बर्दियासम्म
मिटिङमा के कार्ययोजना बनाउनु त, कसरी गर्ने त, कसरी जिम्मेवार सरकारहरूलाई कसरी जिम्मेवार बनाउने, उपभोक्तालाई कसरी के छ भने सूचना बढी प्रवाह गर्ने भनेर कार्ययोजना रातैभरि उहाँहरू बनेर एउटा विभिन्न रूपले छलफल गरेर निस्किनु भएको छ। म त्यहीबाट निस्किनु बित्तिकै तपाईँको आइरहेको अवस्था छ। अब त्यसरी जाँदाखेरि चाहिँ के भयो, के देखिया छ अहिले भने अब ती संविधान यो उपभोक्तावादका चारवटा उपभोक्ता आफै सचेत हुनुपर्छ भन्ने हो। हाम्रो काम के भइरहेछ उपभोक्ता हित संरक्षण मञ्चको भन्दा सचेत कसरी बनाउनु त, मिडियालाई दिनेशजीलाई भनेर ल सचेत बनाइदिनुहोस् भन्ने कि, स्थानीय सरकारलाई सचेत बनाउनुहोस् भन्ने कि, विद्यालयमा गएर सचेत बनाउने भनेर भन्ने कि, कसरी गर्ने त भनेर 4-5वटा भारहरू साथीहरूले राख्नु भएको छ। अब त्यो बिस्तारै हिजोला होला।
त्यसमा राज्यको भूमिका के छ?
पहिलो होइन राज्यको त होइन उपभोक्ता अधिकारको संरक्षण र प्रवर्धन गर्ने दायित्व चाहिँ कानुनै लेख्यो।
अहिले राज्यको भूमिकाको
उपभोक्ता संरक्षण 2075 मा प्रष्टै भाषामा के हो भने उपभोक्ता अधिकारको संरक्षण र यो रक्षा र सम्वर्धन गर्ने दायित्व सरकारको हुनेछ।
राज्यको सरकारको हुनेछ।
राज्य भन्दा पनि सरकारको हुनेछ। सरकार भनेको कतिवटा सरकार भने खालि सङ्घीय सरकारको मात्रै होइन, 761वटा सरकार छ नि त अहिले त। 761 सरकारको के छ हुनेछ लेख्यो कि आफूले त्यतिखेर लेख्नुहुन्थेन, आफ्नै हो त्यो उपभोक्ता अधिकार रक्षा र सम्वर्धन गर्ने दायित्व उपभोक्ता आफ्नै हुनेछ भनेर लेखिदिनु पर्थ्यो। त्यसको लागि त के छ भने केही बजेट खर्च गर्नु, कति बजेट खर्च गर्छ त, एक पैसा खर्च गर्दैन। कसलाई खर्च गर्छ त भन्दा बरु व्यापारीलाई ल जे लुट भाइ लुट भाइ भनेर भन्ने स्थिति छ। अहिले चाहिँ त्यो स्थिति बनिरहेको छ। यो सधैँ यसरी चल्नु हुँदैन।
उपभोक्तालाई मेरो अधिकार यो भन्ने विषयमा सचेत गराउनका लागि भन्दा पनि व्यापारीहरूलाई तिम्रो व्यवसाय यसरी गर भन्नका लागि तालिम लगानी गर्ने राज्यले
गर अहिले हेर्नु न, महोत्सवमा पैसा तिरेको छ, यस्तो गरेको छ, खालि उसले गएर रिबन काटिदिए बापत चाहिँ ऊ गरिरहेछ, कति पैसा फलानु नगरपालिकाले मैले यति छुट्टाएको छ भनेर ऊ भन्छ। जबकि त्यो उसको के गर उपभोक्ता यो यस्तो व्यवसायिक संस्थाहरू के को लागि हो भन्दाखेरि त्यो कसरी हुन्छ, गलत काम गर्ने व्यवसायीहरूलाई के छ भने संरक्षण दिने र
त्यतातिर रूपान्तरण भए।
होइन अहिले त भएकै त्यही छ नि,
सङ्घ संस्था दर्ता ऐनको मकसद त त्यो होइन।
होइन। जस्तै त्यसरी संस्थै दर्ता गर्न पाइन्न। त्यसरी त अहिले हेरौँ न, कुनै एउटा व्यापारीले समातेर गएपछि भयभरका के छ भने यो व्यापारी संस्थाहरू खनिएर त्यो बिचरा त्यो समातेर लिएर जानलाई आदित्यले चाहिँ के छ भने गुहार गर्दै पारेर देखिन्छ। त्यस हुनाले यो सधैँ त्यसरी चल्नुहुन्न। यो त के छ भने अहिले त हामी नागरिकहरू साह्रै बुद्ध भएर मात्रै के छ भने यो चल्या हो। नागरिकहरू फौजदारी हुन थाल्यो भने यसरी दुनियाँ चल्दैन। हेर्नुहोस् भयो नि त, नागरिक फौजदारी भएनन्। जब के छ भने विदेश जाने एजेन्सीहरू लुट्न थाले, अब त ए उल्टो लुटेर बेकारमा लुटिरहेको छ भन्ने भएपछि त आगो लगाउन थाले। हेर्नुहोस्, त्यस्तो नआओस्, हामी पनि त्यस्तो चाहिँ नआओस् भन्ने पक्षमा छौँ। अहिले पनि हेर्नुहोस् न, अस्पतालमा किन ढुङ्गामुढा हुन्छ, कसलाई कसको भयभरको उसले मान्छे गइसकेको छ तर भेन्टिलेटरमा राखेर 28-29 दिनसम्म उसले चुइँ चुइँ के छ भने पैसा गरेर ल 15 लाख 16 लाख 17 लाख रुपियाँ तिर भन्छ, तर प्रपर सूचना दिइरहेको अवस्था हुँदैन। अनि ढुङ्गामुढा नभए हुन्छ। हामी त के हो भने त्यो ढुङ्गामुढा नहोस्, बरु चाहिँ क्षतिपूर्तिबाट मुद्दा जाउँ, यसरी जाउँ भनेर हामीले भन्ने अवस्था छ। त्यस हुनाले दिनेश एउटा कुरा के भयो भने अहिलेको व्यवसायहरू नम्बर 1 जिम्मेवार भएनन् र व्यवसायीलाई गलत रूपले काम गर्नलाई के छ भने पुस गर्ने काम, ठाउँ त्यो ढाप दिने काम चाहिँ राजनीतिक कर्मीहरूले गरेका छन्। त्यो राजनीतिक कर्मीको काम त के हो भने नागरिकको वकालत गर्ने हो नि। नागरिकको वकालत गर्नुको सट्टा बरु उता लाभ चाहिँ कहाँ हुने भयो भन्दाखेरि व्यापारीसँगै बस्दाखेरि लाभ हुने भयो हुनाले मौन बस्थ्यो कि उसले त। हेर्नु त अहिले राजनीतिक कर्मी त हामीभन्दा चर्कोसँग उठ्नुपर्ने हो। है यो अब यो ट्र्याक्टरै कुरा गरौँ न, अहिले ट्र्याक्टर आएको के छ भनेमा एमआरपी भन्सारमा यतिभन्दा बढी तिर्दैन भनेर लिएर आएको छ, त्यसको 4 भाग बढी लिइरहेछ। त्यो कुरा नेतालाई थाहा छ, कर्मचारीलाई थाहा छ, अहँ बोल्दैन, तैँ चुप मै चुप गरेर बोल्छ। यो किन बेकार ऊ अब जसो भने जाहिर खाने बस्ने नेतागिरी गराउने चल्ने। त्यसो हुनाले हाम्रो गुनासो के हो भने परिवर्तन हुने गरी के छन् केही हुनु पर्यो। जस्तो अब हिजो आज हामी मुख्यमन्त्रीज्यूसँग गएर कुरा गऱ्यौँ, मेरो उपभोक्ता हित संरक्षण मञ्चको प्रदेश कमिटीका सबै साथीहरू गएर एकदमै 7वटा विषयमा मुख्यमन्त्रीज्यूले प्रष्टै भाषामा यो एउटा यो तपाईँ गर्नुहोस्, यो चाहिँ यो वर्ष नभए भने अर्को वर्ष म गरेर देखाउँछु, तपाईँहरूले यो गरेर देखाउनुहोस् भनेर साथीहरू लिएरै गएकोमा 7वटा कुरामा चाहिँ के छ भने छलफल भयो। त्यसै गरी उद्योग मन्त्रीज्यूले अब एकदमै रेस्पोन्स गर्नुभयो। 3-4 घन्टा चाहिँ सँगै बसेर उहाँहरूले ल यो कुरा यस्तो रहेछ, मैले यति म पनि यो विषयमा बुझ्छु, तपाईँहरू पनि यसो गर्नुहोस् भनेर एक खाले अलिकति के छ भने परिवर्तनको दिशातिर अगाडि गयो। खालि त्यो मात्रै भयो भने त्यसको त यो त्यो नागरिकले त कसरी भने परिवर्तन आएको अनुमति हुनु पऱ्यो कि। परिवर्तन हुनको लागि त बजार सच्चिनु पऱ्यो। बजारमा दिनेशजी म गएँ, म तपाईँ गएँ भने त्यो के हो भने ओहो यो त साँच्चै परिवर्तन भयो भन्ने देखिनु पऱ्यो, व्यापारी जिम्मेवार भएको देखिनु पऱ्यो।
अहिले पनि हेरौँ न, अहिले कतिसम्म छ भने विषादी कुरा गरौँ, अहिले एकदमै पोटेन्सियल रूपले विषादी कुरा आइरहेछ। पहिला कुनै समय यस्तो थियो दिनेश सर, पहिला चाहिँ सरुवा रोगको कारणले जस्तो ट्युबरकुलोसिस लगायत एउटालाई परिवारमा भयो भने अरूलाई ट्युबरकुलोसिस भएर मान्छे मर्थ्यो। अहिले त्यो यो युग समाप्त भयो। अहिले त के हो भने खाद्यबाट नसर्ने रोगहरू आयो, जस्तो खाद्यबाट विभिन्न रोगहरू जस्तो विषादी खायो आदि इत्यादि खायो। एउटा धेरै मध्येमा तपाईँले एउटा हाम्रो उपभोक्ता संरक्षण मञ्चको सङ्घीय रिसर्च केन्द्रीय यहाँ पनि आजबाट साथीहरूले 3टा रिसर्च सुरु गर्नुभएको छ। प्रदेश नम्बर 5 मा आजबाट 3टा रिसर्च गरौँ त गरौँ भनेर 3टा भाग लगाएर 3 ठाउँमा विभिन्न रिसर्चहरू आजबाट उहाँहरूले एसाइन गरेर जानुभएको छ। त्यसै गरी केन्द्रीय रूपले पनि हामीले छुट्टै रिसर्च गर्छौँ, किनभने रिसर्च गर्नलाई त भित्र नपसी हुँदैन, पहिले ब्रेकिङ गर्दैनौँ के के गर्छौँ भनेर। आजबाट प्रदेश नम्बर 5 मै 3 ठाउँमा साथीहरूले यो रिसर्च गर्ने भनेर गर्नुभएको छ, आफ्नै खर्चमा अथवा विभिन्न चाहिँ के छ भने सहयोगी संस्थाको लिएर आएर लिएर आउने, किनभने बजारको कुरा त धेरै टाढा कुरा छैन, त्यहाँ त कस्तो रहेछ के रहेछ हेरेर बस्दा बस्दै हिँड्दै हिँड्दै पनि हुन्छ त्यो त। त्यस हुनाले हामीले चाहिँ त्यो विषादीमा रिसर्च गर्दाखेरि के भेट्यौँ भने नेपालमा आयातित गरेका वस्तुहरू, चाहे तरकारी होस्, चाहे कपडा होस्, चाहे अरू बच्चाको खेलौना होस्, यस्तामा चाहिँ 29वटा चाहिँ विषादीहरू हालेका रहेछ, त्यो जीवनाशक विषादीहरू कपडामा समेत, त्यो कपडा किरा नखाओस् भनेर आदि त्यति गरेर।
कपडामा समेत।
अरूभन्दा पनि बच्चाको खेलौनामा पनि किरा नलाओस्, यताउता गरोस्, राम्रो देखियोस्, टलक्क देखियोस् भनेर डुबाएर 29वटा विषादी आएको रहेछ। तर नेपालको ल्याबले, नेपालको परीक्षण गर्ने ल्याबले जम्मा 29वटा मध्येमा दुईवटा मात्रै जाँच्दो रहेछ, एउटा कार्बामेट र अर्गानोफस्फेट, दुईवटा भन्ने दुईवटा विषादी मात्रै जाँच्दो रहेछ। अनि नेपालबाट जुन सामान आयात गर्छ, आयात गर्नेलाई के भन्दो रहेछ, यहाँको जो आयात गर्दा हो नि, आयात गर्नलाई नेपालमा दुईवटा विषादी चाहिँ के छ भने जाँच्छ, त्यो नहाल अरू हालिदेऊ। यसो हेरेको त
ए जुन जाँच छ त्यो नहाल, त्यो बाहेक जुन जाँच्दैन त्यो मात्रै हाल।
त्यो हाल। तपाईँ छक पर्नुहुन्छ, होटेल सबभन्दा धेरै चाहिँ के छ भने बुटवलमा छन्। होटेलमा तपाईँ कुनै ठाउँमा कतै जानुभयो भने त्यहाँ देख्नु भने त्यो झिँगा अनि माथिपट्टि केही ऊ पनि पक्लक्कै मरेर त्यहाँ ढलिरहेको हुन्छ। किन ढल्यो भनेर भन्दाखेरि त्यहाँ होटेलमा पनि त्यो जुम्रा नपरोस्, उडुस नपरोस् भनेर अत्याधिक रूपले विषादी हाल्ला अवस्था हुन्छ। हेर्नु त्यो बिचरा त्यो माथिपट्टिको त्यो सामान्य किरा पनि पक्लक्क त्यो बेडमाथि लडिरहेको हुन्छ, उसले सहन नसकेर ल मऱ्यो कि त्यहाँ। भनेपछि अब त्यो भनेको मान्छे त्यहाँ घुस्रिएर उडेर केही बस्यो भने त उसको जिउमा त जाने हो त्यहाँ। त्यसो हुनाले अत्याधिक रूपले हामी कहाँ विषादी प्रयोग भइरहेछ, जसले गर्दाखेरि के हो भने मुटु किडनी फेल भइरहेछ र रगतमा चाहिँ के छ भने उ भइरहेछ। आज हामी आजै दिउँसो एउटा विभिन्न छलफल पछाडि चाहिँ बिचमा एउटा कार्यक्रम चाहिँ गऱ्यौँ, 3 घन्टे 4 घन्टे 5 घन्टे एउटा कार्यक्रम गऱ्यौँ यो दुध र मासुको विषयमा। यति धेरै समस्या छ दुध र मासु नेपालीहरूमा एउटा दुईवटा, एउटा सहरी केही मान्छेहरूलाई अत्यधिक बढी क्यालोरी भएको छ, जसले गर्दा मोटोपन बढी भयो, र अधिकांश बच्चाहरू चाहिँ 44% भन्दा बढी बच्चाहरू त यो मालन्युट्रिसनमा छन्। भनेपछि उनीहरूले यो खाना पौष्टिक आहार पुगेको छैन। जस्तो अब तपाईँ र ममै अब के छ भने अधिकांश जसरी 3 पटक चाहिँ खानुपर्ने हो र नापी नापी खानुपर्ने हो, त्यसरी के छ भने पौष्टिक आहार भएको छैन। र बच्चाहरूमा त झन्डै छँदै छैन, 44%, 100मा 40% बच्चाहरूलाई त्यो पौष्टिक आहारै पुगेको छैन, न्यूनतमको आहारै पुगेको अवस्था छैन, त्यो स्थिति देखिन्छ। र के देखिन्छ अर्को भने सबभन्दा पौष्टिक आहार एकदमै छिटो जाने भने त्यो हो भने दुध र मासुबाट हो। र मासुको पनि के छ भने वर्षमा कम्तीमा 44 किलो मासु खाइदिनु पर्ने, खानुपर्ने, एकैचोटि खाएर त भएन, पटक पटक गरेर 44 किलो खुवाउनु पर्ने मासु हामी कहाँ एक बढी खायो भने 21 किलो पनि पुगेको छैन। भनेपछि त्यत्रो बाँकी छ, मासुको भार पनि बाँकी छ। मासु खानुपर्छ भन्ने छैन, दुधकै कुरा गर्ने हो भने दुधमा पनि पुगेको छैन। तर समस्या के देखिएको छ भने त्यो दुध र मासुमा पनि समस्या देखिएको छ। जस्तो दुधमा नफाटोस् भनेर अत्यधिक रूपले यो कास्टिक सोडा हालिदिएको छ, त्यसको काम यदि पसिनाबाट गएन भने उसले ब्लड सेल काटेर भइदिन्छ नफाटोस् भनेर। जसलाई अब को के भन्छ भने व्यवसायले किसानले हाल्यो भन्छ, किसानले कहाँ हुनु म कता ल्याक्टोजिलो हालेर टेस्ट गरेर लिन्छ अनि मलाई ऊ गर्छ, उसले हाल्यो भने भनेर उसले उसलाई उसलाई भन्ने, उसलाई उसलाई भन्ने, आखिर उपभोक्तालाई खाइदिनु परिरहेको छ त्यही।
तर किसानमा समेत त्यो अवस्था देखिन्छ।
अनि अर्को पानी मात्रै हालिदिए त होइन। अहिले त के छ भने यो यही हो, सरकार कहाँ पस्नुपर्ने हो भने त्यहाँ पस्नुपर्ने हो कि सरकार पस्नुपर्ने त्यहाँ थियो। वास्तवमा जोगाउनु जनता जोगाउने कामको हेर्दाखेरि त दुध खाछ नि, मलाई त्यो दुधभित्र तपाईँ दिनेशजी मलाई के थाहा हुन्छ, म त त्यो ऊ त होइन, दुध भनेर खाइरहेको हुन्छ। बाबा दुध भनेर पानी मात्रै हालिदिए पनि के आपत्ति हुन्थेन कि। यहाँ त के छ भने स्टार्च हालिदिने भयो, बाक्लोपना देखाउनलाई दुधको बाक्लोपना स्टार्च हालिदिने भयो, स्टार्च भनेको केमिकल हो। अब अर्को रह्यो के हो भने त्यहाँ अब कास्टिक सोडा हाल्ने भयो, त्यसले के गर्ने भयो भन्दाखेरि अब मासुमै कुरा गरौँ, मासुमा अत्याधिक रूपले के छ भने ग्रोथ हार्मोन र एन्टिबायोटिक हाल्दा छ। तपाईँ र मेरो के हो भने एन्टिबायोटिक ग्रोथ हार्मोन पुक्क पेट उठ्यो भने, गाला पक्क लायो भने यो चाहिँ बढी ल है, यो त ग्रोथ हार्मोन जुन छ नि, त्यो तपाईँ आफै हेरौँ न, कुनै दुब्लो कुखुरा देखिन्छ, ब्रोइलर कुखुरा बजारमा आउँछ नि, सबै के छ भने ग्रोथ हार्मोन र एन्टिबायोटिक हालिदिरहेको अवस्था छ। खान्छ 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 खान्छ, त्यो एन्टिबायोटिकको खान्छ, जब त्यो खाँदा खाँदा त्यो मुन्टो पटक्क लाएर चाहिँ यसरी बटारिन्छ अनि बजार आइरहेको अवस्था देखिन्छ। त्यसको मतलब, यसको मतलब त के हो भने मासुमा अत्याधिक रूपले एन्टिबायोटिक र ग्रोथ हार्मोन छ। मान्छे कहाँ जान्छ, मान्छेको अलिकति उमेर हाड नबढ्नेलाई हकमा चाहिँ के हो भन्दाखेरि त्यो उसले एन्टिबायोटिक अत्याधिक बढी भएपछि जस्तो वर्षमा दुईपल्ट तिनपल्ट त सियान रियाल आउँथ्यो नि, खोकी लाग्थ्यो नि, अहिले आउँदैन नि तपाईँ कहाँ, दिनेश आफै तपाईँ कहाँ आउँदैन। त्यसको कतै न कतैबाट हामीले एन्टिबायोटिक बढी खाएको छौँ, किनभने पहिला कुनै समय त आउँथ्यो नि, जिउ त त्यही हो अघि, जिउ त्यही हो, एकदमै त्यो हप्ता दिन चाहिँ के छ भने आछुरा उछुम गरेर चाहिँ के छ भने सुत्ने गरी आउँथ्यो। त्यो भनेको सद्य अवस्था हो कि तपाईँ अहिले आउँदैन, किनभने तपाईँले कतै न कतै एन्टिबायोटिक बढी भइरहेको अवस्था छ। एन्टिबायोटिक भनेको तपाईँका
यसको मतलब मासुबाट हामीले एन्टिबायोटिक लिइरहेछौँ।
अब यो रोग लाग्यो भने अब रोगलाई थेग्ने काम त कुनै पनि चिकित्सकलाई सोध्नु होला, त्यसको त के हो भने एन्टिबायोटिक दिएर ठिक पार्ने हो। अलरेडी तपाईँको जिउमा एन्टिबायोटिक छ भने त्यो अरू रोगले के अरे त्यो एन्टिबायोटिकले काम गर्छ? अब गर्दैन, घक्राइ कुक्रै हुने स्थिति छ। रोगलाई ठिक पार्नलाई जुन हुनुपर्ने छ त्यसो भए एन्टिबायोटिक धेरै नखाइदिनुहोस् भनेर अहिले पनि चिकित्सकहरू भन्छन् नि। लगभग के छ भने एन्टिबायोटिक त अब कुखुरा नखाइदिनुहोस् त भने छैन अहिलेसम्म त, त्यो स्थिति छ। अब त्योभन्दा डरलाग्दो पक्ष त बच्चा जुन छ नि, बच्चाको त्यो त्यसरी के छ भने जुन बच्चा बाबुआमा होचा होचा छन्, जिन त होचो हो नि, सत्य त त्यही हो नि, तर बच्चा भरभर्ती बढिरहेछ। अनि त्यसबाट तयार हुने बच्चाको हकमा त्यो एन्टिबायोटिकले र के छ भने ग्रोथ हार्मोनले त असर पारिहाल्छ। हेर्नुहोस् अहिले के छ भने हेर्दाखेरि अब सवालङ्ग ननिस्किने, बाँझोपन बढी देखिने कारण के हो भन्दाखेरि, अनि बढी के छ भने नसर्ने रोगहरू आउने कारण के हो भन्दाखेरि हामी कहाँ त रिसर्च चाहिँ छैन, त्यो माइक्रो टाइपको रिसर्च छैन, अरू देशहरूमा त सानो सानो पनि रिसर्च हुन्छ। त्यो भोलि बाँझोपनको बढी नसर्ने रोगको कारण के हो भन्दाखेरि एन्टिबायोटिक, ग्रोथ हार्मोन, यो पेस्टिसाइड, जीवनाशक विषादीको प्रयोग, यिनी यिनी कुरा आउँछन्। त्यस हुनाले हेर्नुहोस्, हेर्दाखेरि उपभोक्ता अधिकार सामान्य हो, तर मान्छेको जीवनसँग, यो जीव जीवात्मासँग सबैसँग सम्बन्धित विषय हो। त्यसो हुनाले यस्तो विषयमा छोडिदिएर होइन व्यापारीले जे जे गरोस् गरोस्, व्यापारी त्यहाँ बजारको राजा हो, उसले किन किन किन्यो त, त्यस्तो होइन। कानुनले त सिद्धान्तले र कानुनले त्यसो भन्दैन। संरक्षण गर्ने दायित्व सरकारको हो भन्छ।
हाम्रा उपभोक्ताहरू औषधिको समेत म्याद सकिएको थाहा पाउँदैनन् भने खाद्यान्नको सवालमा उनीहरूलाई कसरी सचेत बनाउन सकिएला?
सरकार चाहिँ हेर्नुहोस्, मेलामाइन चाइनामा कसैले बेच्यो, मेलामाइन भन्ने एउटा रसायन हो, रसायन बेचे उत्पादन गरेर चक्लेटमा र दुधमा भएको बापतको 4 जनालाई उसले झुन्डाएर मारिदियो, सरकारले मृत्युदण्ड दियो। त्यति धेरै गम्भीर अपराध हो वास्तवमा कुनै पनि उयोहरू। तर त्यो हुनको लागि चाहिँ उसले अब तर कानुनमा लेबल राख्नुपर्छ भन्छ, अह लेबल छ कि छैन भनेर उपमेयरको अध्यक्षतामा रहेको उपभोक्ता समिति, उपभोक्ता संरक्षण समितिले हेर्नुपर्ने अवस्था हो। र यहाँ सङ्घीय सरकारको पनि प्रतिनिधि कता यो विभिन्न रूपले वाणिज्य कार्यालय तलब खानालाई मात्रै राखेको जस्तो देखिन्छ कि, फेरि पैसा चाहिँ कति छ भने अत्याधिक रूपले के हो त्यो बजार अनुगमन भएको कागजमा देखाइन्छ, रिजल्ट चाहिँ आएको छैन। रिजल्ट त आउनु पऱ्यो नि त, कागजमा देखाउने, किनभने भत्ता चाहिँ गएको देखाउनु पर्ने भयो। त्यसो हुनाले अब उपभोक्ता आफै जागरुक नभएसम्म चाहिँ यो पार नलाग्नेको अवस्था छैन। त्यसो हुनाले हामीले के भन्न छौँ भन्दा उपभोक्ता विशेष गरी विद्यार्थीहरूले बुझ्नुपर्छ र अनि अलिकति सचेत उपभोक्ताले बुझ्नुपर्छ, सहरी उपभोक्ताले बुझ्नुपर्छ। उपभोक्ता सचेत नभएसम्म हुने स्थिति छैन। तर त्योभन्दा ठुलो कुरो त के हो भने व्यापारी जिम्मेवार हुनु पर्यो। व्यापारीले लुटको मात्रै माध्यम बनाउनु भएन, यसलाई बजारको र लुटको मात्रै माध्यम बनाउनु भएन। किनभने ऊ पनि त एउटा उपभोक्ता हो नि त। औषधि बेच्ने मान्छे औषधि बेचेर नाफा कमाउला, तर तरकारीमा त ऊ पनि के छ भने पेस्टिसाइड खाइरहेको अवस्था छ नि। त्यसपछि गएर चाहिँ ट्र्याक्टर त ऊ पनि उपभोक्ता हो। त्यसो हुनाले यो चामल त ऊ पनि उपभोक्ता हो। प्रत्येक उपभोक्ता फेरि कति असर पर्छ भने एउटा त घटना तपाईँलाई दिनेश सर, एउटा घटना तपाईँलाई भने आफैलाई पर्ने कुरा हो। एउटा औषधि ठुलो औषधि उद्योग के छ भने उसमा धरानमा खोलियो। धरानमा खोलेपछि औषधि उद्योगको विशेष गरी धेरै ज्वरो आयो भने एउटा भाइल चलाउँदो रहेछ, त्यो भाइलको उद्योग चाहिँ उहाँले त्यो उत्पादन चाहिँ गर्नुभयो, त्यो प्रोडक्ट उत्पादन गर्नुभयो।
अनि उहाँको 42 वर्षको उमेरमा उहाँको छोरा जन्मिया अवस्था रहेछ, त्यहाँभन्दा अगाडि नभएको एउटा छोरा भएको र उहाँ बजारीकरणको लागि चाहिँ आफ्नो उद्योग औषधि उद्योगको बजारीकरणलाई भारत गएको अवस्था रहेछ। त्यही बेला छोरो बिरामी भयो। छोरो बिरामी भएपछि चाहिँ त्यो अत्याधिक ज्वरो आएर छोरो बिरामी भयो, अस्पतालमा जानुभयो। अस्पतालमा चाहिँ के छ भने पछि केयर गर्दा गर्दै अस्पतालले डक्टरले हेर्दा हेर्दै 5-7 दिनपछि के छ भने ऊ बच्चा बित्यो। अनि उसको पिताश्री अनि आउनुभयो यहाँ, जो औषधि उद्योगी होला हो, उहाँ आउनुभयो। आएपछि चाहिँ अनि कसको औषधि दिइस् भन्दाखेरि उहाँ आफ्नै कम्पनीको औषधि दिए अवस्था रहेछ, किनभने त्यहाँ अत्यधिक रूपले प्रमोसनको खर्च पनि दिया हुन्छ, डक्टरले त्यही चढाइदिया हुन्छ। अनि त्यो उसले चाहिँ अब उसको छोरो त बित्यो, 42 वर्ष तयार गरेको छोरो, अनि त्यो कठालो समातेर कुट्न थाल्नु भएछ। के के थियो अगाडिपट्टिको जम्मैले के छ भने डक्टरलाई हान्नु भएछ। उहाँको के थियो भने यो औषधि किन चलाइस्, जो आफ्नो औषधि हो नि, यो औषधि किन चलाइस् तैँले? औषधिभित्र डक्टरले पनि चिन्दैन नि त्यहाँ त, अब राम्रै होला किनभने त्यहाँ इन्डिकेटर राखेको हुन्छ, राम्रै होला भनेर चलाइदियो। भनेपछि त अब आखिर आफ्नै औषधिको कारणले त आफै आफ्नै परिवार त उता भयो नि। अनि पछि चाहिँ गएर नामै भनिदिनु भन्नुपर्छ भने भन्न तयार छु दिनेश सर म चाहिँ। उहाँ चाहिँ त्यो औषधि उद्योग अरू पार्टनरलाई चाहिँ जिम्मा दिएर के छ भने हरिद्वार गएर बस्नु भएको छ। आखिर यो यस्तो पर्ने कुरा त के हो भने म व्यापारी मित्रहरूलाई पनि भन्न चाहेँ, तपाईँमाथि नै पर्छ त्यो कुरा। तपाईँले जसरी ठगेर भन्नु होला, दुई चारवटा गाडी लिनुभयो होला, दुई चारवटा घर बनाउनु भयो होला, आदि त्यति गर्नु होला, अरू ऐसाराम गर्नुभयो होला, तर एउटा कुरा के बुझ्नुपर्छ ती व्यापारी मित्रहरूले पनि भनेपछि पहिला त त्यसरी चलिआयो नि दुनियाँ त, प्राकृतिक रूपले प्राकृतिक कानुन यति महत्त्व बलियो कानुन हो कि तपाईँले गरेको प्रत्येक गलत कामहरू जतिसुकै कमाउनुहोस्, तपाईँहरूले जतिसुकै गलत गर्नुहोस्, उपभोक्तामाथि शोषण गरेको कुरा त प्राकृतिक रूपले नै केलाई समाउँछ हेर्नुहोस् त्यहाँ। त्यसो हुनाले त्यस्तो ठाउँ नआओस् भन्नलाई चाहिँ हामीले व्यापारीहरू पनि जिम्मेवार हुनु पऱ्यो। त्यो माथि पनि उपभोक्ता त सचेत हुनै पऱ्यो, व्यापारीहरू पनि जिम्मेवार हुनु पऱ्यो। त्योभन्दा पनि ठुलो कुरा त ठुलो धर्मको काम हो जुन भोट लिएर जान्छन् नि हाम्रो नेताहरू, भोट लिएर जाने नेताहरू पनि यो ओहो मैले गर्ने त व्यापारीलाई संरक्षण रहन्छ है, मैले गर्ने त जनताको काम रहेछ, जनतालाई संरक्षण दिनु रहेछ। संरक्षण पनि कहाँ हो त अहिले भने संरक्षण भनेको त कहाँ गर्नु, बजारमा गर्नु पर्दो रहेछ। सबभन्दा बढी लुटिया छ कहाँ हेर्नुहोस् न, तपाईँ आफै दिनेश सर हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म बढी कहाँ बिक्री व्यवहार गरिरहनु भएको, चिया खाँदाखेरि पैसा तिर्नुपर्छ, अर्को किन्दाखेरि पैसा तिर्नुपर्छ। उहाँ 1000 रुपियाँ खोल्थ्यो आएर हुन्छ, घर जाँदाखेरि चाहिँ के छ भने यो 25 रुपियाँ चाहिँ के छ भने टेम्पो भाडा तिर्नुपर्ने पैसा पनि नभयो। त्यो कारोबारमा लुटिरहेको छ कि मान्छे चाहिँ। त्यसो हुनाले त्यहाँ बढी सरकारले हेरिदिनु पर्यो। अहिलेसम्म सरकारले 5 नम्बर प्रदेश सरकारले त प्रश्न भन्ने हो भने सरकारी कर्मचारी के छ भने यसको प्रायोरिटीभित्र नपरोस्, किनभने व्यापारीले चाहिँ टाढा हुन परोस् भनेर बसिरहेको अवस्था छ। सरकारका मान्छेहरू त यस्तो र म यस्तो भन्दैमा जात्रा छ, तेरो सुविधा यस्तो बढ्यो, मेरो सुविधा यस्तो कटौती भयो, यस्तो गरिदियो भन्दैमा जात्रा छ। स्थानीय सरकार पनि यसमा चाहिँ खालि बाटोमा बालु ढुङ्गा माटोतिरै के छ भने गइरहेको अवस्था छ। बजेट कसलाई पऱ्यो र कसलाई निकाल्यो भन्नेमा मात्रै गइरहेको अवस्था छ, कहाँ रिबन काट्ने भन्नेमै के छ भने भइरहेको अवस्था छ। वास्तविक जनतालाई जुन खोजिरहेको कुरा छ नि, त्यो खोजेको भनेको उपभोक्ता अधिकार र स्वच्छ बजार खोजिरहेको अवस्था छ, त्यो पाइरहेको अवस्था छैन।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ। हाम्रो आम नागरिकहरू उपभोक्ताको अधिकार भनेको वस्तुमा बढी केन्द्रित हुनुहुन्छ, तर सेवाको सवालमा त्यति जानकार रहेको पाइन्न। कस्ता कस्ता सेवामा उपभोक्ताले बढी अधिकार का बारे, आफ्नो अधिकारको बारेमा थाहा पाउनु जरुरी हुन्छ?
अब वस्तु मात्र नभएर सेवा सबभन्दा बढी त ब्याङ्किङ सेवा, बिमा सेवा, जुन ठाउँमा अत्यधिक रूपले नागरिकहरू लुटिरहेको अवस्था छ, डक्टरको सेवा, इन्जिनियरको सेवा, चिकित्सकको सेवा, वकिलको सेवा, यी सबैमा के छ भने उपभोक्ता अधिकार छ। त्यसमा चाहिँ अहिले त मर्का पऱ्यो भने त अदालत, जिल्ला अदालत हेर्ने गरी अहिले उपभोक्ता अदालत पनि तोकेको अवस्था छ। त्यहाँ जाने गरी चाहिँ सचेत हुनुपर्छ। त्योभन्दा पनि ठुलो कुरो के हो भन्दा अब आफू जान सकेन भने पनि उपभोक्ता संरक्षण मञ्च 5 नम्बर प्रदेश कमिटी छ, 13 जना साथीहरू हुनुहुन्छ जो एकदमै बोनाफाइड शपथ लिएर बसिरहनु भएको अवस्था छ। एकदमै सूचना आएपछि त्यसलाई आफैलाई परेको जस्तो गरेर काम गर्ने गरी तयारी गरिरहनु भएको अवस्था छ। त्यो उपभोक्ता संरक्षण मञ्चका साथीहरू मैले नामै भने, प्रश्नै भाषा अहिले नै नाम भने, तेजकुमार पाठक, दुर्गा गौतम लगायतका साथीहरू, बसन्त गौतम लगायत धेरै साथीहरू प्रत्येक नगरपालिका प्रत्येक के छ भने अब प्रदेश कमिटीमा छन्, केन्द्रीय रूपले चाहिँ आएर बसिरहनु भएको अवस्था छ। ती साथीहरूलाई चाहिँ कम्तीमा सूचना दिनुहोस्। अरू त्यो उहाँलाई दिनु पर्दैन भने मिडियालाई, यहीँ मिडियालाई साथीहरूले लुम्बिनी सामुदायिक अब के छ भने टेलिभिजनलाई दिए पनि हुन्छ, यहाँ यस्तो भयो के भएको भनेर दिए पनि हुन्छ। ती साथीहरूलाई के छ भने घचघचाउने काम गर्नुहुन्छ। र त्योभन्दा पनि ठुलो कुरो उपभोक्ता आफै सचेतन नभएसम्मलाई चाहिँ केही हुँदैन। यो चाहिँ के छ भने यी सेवा क्षेत्र भने त सबभन्दा बढी, जस्तो बिमा क्षेत्रमा हेर्नुहोस्, सबभन्दा बढी बिमा त जसले कम्पनी खोल्यो उसले आफूले बिमा आफू लिनलाई नागरिकबाट पैसा उठाउने आफू बिमा लिने जस्तो भइरहेको अवस्था छ। ब्याङ्किङ सेवा त सबभन्दा अब ठगै व्यवसाय त नभनौँ, पैसाको कारोबार गरेर जसलाई चाहिँ के छ भने घर जग्गा राखेर त्यो नागरिकले जोगी बनाउने चाहिँ के छ भने अड्डा जस्तो ब्याङ्किङ कारोबार भइरहेको अवस्था छ। त्यस्तो होइन। ब्याङ्किङ कारोबार भनेको त जिम्मेवार चाहिँ के छ भने पूर्ण रूपले ब्याङ्किङ सेवालाई सञ्चालन गर्ने हो। तर ब्याङ्कका केही के छ भने कर्पोरेट मान्छेहरूलाई एउटाको जग्गालाई झ्याप्प लाएर चाहिँ डनगिरी गरेर अर्कोलाई दिने जस्तो चाहिँ ब्याङ्किङ सेवा भइरहेको अवस्था छ। सबभन्दा लुटको क्षेत्र त्यो भइरहेको छ। अब जसलाई पऱ्यो उसलाई शत प्रतिशत परेको छ, उसले है ब्याङ्कको ऋण खाने नतिर्ने भनेर भन्ने कुरा भइरहेको छ। तर त्यो प्रक्रिया मिलाएर अर्कोको सम्पत्तिलाई हडप्ने कुराहरू चाहिँ अहिले सेवा क्षेत्रमा अत्यधिक बढी छ। यो लुट सधैँ चल्नु हुँदैन। यो लुट चाहिँ के छ भने बन्द गरिनुपर्छ। उपभोक्ता अधिकार त्यसो भन्छ भन्ने चाहिँ हाम्रो ठाउँमै छ।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
दिनेशजी, तपाईँलाई धन्यवाद छ। विशेष गरी तपाईँको टेलिभिजनले अब उपभोक्ता अधिकार स्वच्छ बजारको लागि अब सामुदायिक जिम्मेवारी त्यही हो। सामुदायिक रेडियोहरूको सामुदायिक अरूभन्दा फरक हुन्छन्। त्यस हुनाले तपाईँहरू यो बरकरार राखिदिनुहोस् र तपाईँहरूको उसमा चाहिँ टेलिभिजनमा अझ उपभोक्ता ठगीको विषयहरू अत्यधिक आओस्, किन सचेतना नै ठुलो कुरा हो। यो सचेतनाको लागि चाहिँ तपाईँहरूले जसरी काम गर्नुभएको छ त्यसको लागि आभार प्रकट गर्न चाहन्छौँ। र मेरा साथीहरू जो उपभोक्ता हित संरक्षण मञ्चको केन्द्रीय अध्यक्षको हैसियतले प्रत्येक नगरपालिकामा हुनेवाला छन् र प्रदेश कमिटीमा छन्, ती साथीहरूलाई सूचना दिनको लागि, प्रत्येक उपभोक्तालाई सूचना दिनको लागि उहाँहरूलाई सूचना दिएर तपाईँ यो काम गर्नुहोस् भनेर चाहिँ जिम्मेवार बनाउनलाई म तपाईँ मार्फत आह्वान गर्न चाहेँ।
दर्शक महानुभाव, हामी कार्यक्रम समय सन्दर्भमा छौँ र कार्यक्रम समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी, उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय अध्यक्ष ज्योति बानिया। हामी धेरै सवालमा, उपभोक्ता अधिकारका सवालमा कुरा गर्न चाहन्थ्यौँ, तर समय अभावका कारण हामी यो आजको बसाइमा धेरै कुराहरू छलफल अगाडि बढाउन सकेनौँ। म यहाँहरूसँग यो समय अभावप्रति समेत क्षमा माग्दै आजको सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।